आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। आम नागरिकको जनजीवन कष्टप्रद बन्दै गएको छ। आर्थिक क्षेत्र चलायमान हुन नसक्दा यति बेला आम सर्वसाधारणको दैनिकी पनि कष्टप्रद बनिरहेको छ। त्यसो त मुलुक विभिन्न खालको आर्थिक समस्यामा पनि पर्दै गएको छ। भ्रष्टाचार बढ्दै गएको भनेर भर्खरै पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो रिपोर्ट सार्वजनिक गरेको छ र पछिल्लो पटक शुक्रबार मात्रै, गत हप्ता मात्रै फ्रान्समा सम्पन्न अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स AFTF को बैठकले नेपाललाई ग्रे लिस्टमा राखेको छ। यो सूचीमा पर्ने मुलुकहरूलाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादमा वित्तीय लगानी रोकथामका उपायहरू पर्याप्त रूपमा लागू नगरेको पछि यो लिस्टमा पर्ने गर्दछन्। शङ्कास्पद सम्पत्तिबारे छानबिन गरी कारबाही गर्न राजनीतिक र प्रशासनिक नेतृत्वले देखाएको अरुचिको कारण नेपाल सम्पत्ति शुद्धिकरण हुने जोखिमयुक्त मुलुकमा परेको दोस्रो पटक हो। र पछिल्लो पटक वास्तवमा ब्याङ्क वित्तीय क्षेत्र त्यसै गरी विभिन्न तहहरूबाट पनि अहिले पछिल्लो पटक चाहिँ आर्थिक क्षेत्र चलायमान हुनको लागि कर्जा प्रवाह नभएको एउटा पक्ष भने अर्को पक्ष ब्याङ्क वित्तीय संस्थाहरूको कालो सूचीमा पर्ने साना मझौला उद्योगिक व्यवसायहरूको पनि लिस्ट बढ्दै गइरहेको छ। र मुलुकमा पछिल्लो पटक यति ठुलो हामी आर्थिक रूपमा कमजोर बन्दै गर्दा कतै विश्व बजारमै कालो सूचीमा पर्दा हामीलाई पर्ने समस्याहरू के के हुन सक्छ भन्ने विषयमा यतिखेर निजी क्षेत्र पनि त्रसित बनेको छ। आज हामी समग्रमा नेपाल ग्रे लिस्टमा पर्दा के कस्ता जोखिमहरू पर्न सक्छ, मुलुकको अर्थतन्त्रमा परेको समस्याहरू के हो, सरकारले किन बजेट खर्च गर्न सकिरहेको छैन, वित्तीय अनुशासन किन कायम भइरहेको छैन भन्ने लगायतका विषयवस्तुहरूमा आज हामीसँग स्टुडियोमा वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। म यहाँलाई स्वागत गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार छ, ठिक छु।
तपाईँले मुलुकको समग्र अर्थतन्त्रलाई नजिकबाट हेरिरहनु भएको हुन्छ र अहिले चाहिँ हामी आज विषयवस्तुलाई उठान गरौँ कि नेपालको अर्थतन्त्र एकपछि अर्को गर्दा समस्यामा पर्दै गइरहेको र पछिल्लो पटक हामी ग्रे लिस्टमा कोही जोखिममा पनि चाहिँ परेको देखियो र हामी शङ्कास्पद धन सम्पत्ति आर्जन गर्ने एउटा मुलुकमा नेपाल पर्यो, जहाँ कर राजस्व छली भइरहेको छ, जहाँ चाहिँ भ्रष्टाचारको सूचाङ्क झन् बढेर गइरहेको छ। किन यस्तो भइरहेको छ?
हेर्नुहोस्, अब यहाँले चाहिँ किन यस्तो भइराखेको छ, अहिले हामी फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा किन पऱ्यौँ भनेर भन्नुभयो। यो एउटा कुरा के छ भन्दा यो ग्रे लिस्टमा पर्नु भनेको चाहिँ नि उनीहरूले त्यो संस्थाले हामीमाथिको चाहिँ नि अनुगमन बढाउने कुरा हो, होइन? भनेको अर्थ चाहिँ नि बाबाआमाले केटाकेटीलाई कहिलेकाहीँ पैसा त दिन्छन्, पैसा कहाँ खर्च गरे केटाकेटीले भनेर हेर्नुपर्ने हुन्छ। अब सामान्यतया केटाकेटी जो चाहिँ नि ज्ञानी छ त्यो केटाकेटीले छोराछोरीले असल ठाउँमा पुस्तकमा चाहिएका मेटेरियलमा अथवा चाहिँ ज्ञान ल्याउनेमा गर्लान्, तर कहिलेकाहीँ डिस्कोमा क्लबमा जान नि खर्च गर्दैलान्। त्यो बेला त हेर्नु पऱ्यो नि त, यसो अनुगमन गर्नु पऱ्यो, कहिलेकाहीँ विवरण माग्नु पनि पर्छ। त्यस्तै हो यो पनि, यो पनि अब संस्था हामी चाहिँ सिग्नेटरी संस्था भइसकेपछि त्यसको रुल्स रेगुलेसन र 40वटा रिकमेन्डेसन्स जुन छ मापदण्डहरू त्यो पालना गर्छौँ भनेर भन्यौँ। अब 2008 देखि 2014सम्म पनि ग्रे लिस्टमा रह्यो, नरहेको होइन। अहिले पनि विश्वका 25वटा देश ग्रे लिस्टमा छन्, हामीसँगै लाओस पनि ग्रे लिस्टमा पर्यो। अब ग्रे लिस्टमा पर्दाखेरि चाहिँ चुनौती थपिन्छ र पहिला 2008मा पर्नु र अहिले पर्नुमा फरक पनि छ, दुईवटा कारणले फरक छ। एउटा चाहिँ तपाईँको त्यति बेला चाहिँ हामी विश्व चाहिँ नि अर्थतन्त्रसित, विश्वको भुक्तानी प्रणालीसित, विश्व बजारसित, विश्व लगानी प्रणालीसित अहिले जति जोडिएका थिएनौँ। अहिले चाहिँ हामी ब्याङ्किङ प्रणालीमा, भुक्तानी प्रणालीमा डिजिटलाइजेसन भयो, त्यस कारणले गर्दा हामी बढी जोडियौँ। त्यस कारणले पनि त्यस्तो जोखिममा पर्नाले, ग्रे लिस्टमा पर्नाले हामीले ती कामहरू गर्नलाई कठिनाइ हुन्छ, हाम्रो लागत बढेर जान्छ। ब्याङ्कहरूले पनि धेरै सोधखोज गर्छन्, इन्टरनेसनल ब्याङ्कहरूले हाम्रो खाता नखोल्न सक्छन्। अब अर्को चाहिँ कुरा के छ भने हिजो चाहिँ हामीले कानुन र नीति, कानुन र संरचना, संस्थागत संरचना निर्माण गर्न नसकेकोमा परेका थियौँ। अहिले चाहिँ धेरै कुरा नीति बनायौँ, कानुन बनाएका छौँ अधिकांश, र संस्थागत संरचना पनि बनाएका छौँ। अब जस्तो चाहिँ नि तपाईँको भनौँ न सम्पत्ति शुद्धिकरण सम्बन्धमा मनी लन्ड्रिङ सम्बन्धी चाहिँ नि विभाग गठन गरे पनि त्यसै हो नि त, होइन? त्यही हो। अहिले चाहिँ के भन्दा हामीले कानुन त बनायौँ, नीति पनि बनायौँ, संस्थागत संरचना पनि बनायौँ, तर त्यसको कार्यान्वयन, त्यसको कम्प्लायन्स कम भयो, हुनुपर्ने जति भएन। जसले गर्दा
जस्तो हामीले सम्पत्ति चाहिँ भनौँ न शुद्धिकरण विभाग हामी कहाँ छ, तर त्यो विभाग चाहिँ
विभाग गठन गऱ्यौँ, नीति पनि बनायौँ, कार्ड बनायौँ, होइन, विभिन्न
जस्तो सम्पत्ति चाहिँ भनौँ शुद्धिकरण विभाग चाहिँ गठन भएको छ, तर त्यो विभागले के गरिरहेको छ, कहाँ छ त्यो विभाग, त्यसको उद्देश्य के हो अनि किन स्थापना भयो भन्ने नै केही त्यसको भूमिकै देखेन।
होइन। अब त्यो त्यसको छ एकातिर त्यसको कानुन चाहिँ भेग पनि छ, होइन? तपाईँलाई मलाई पनि एकचोटि हालिदिउँ भनेर भन्यो भने हालिदिन सक्ने अवस्था, दुःख दिन सक्ने अवस्थाको कानुन छ एकातिर। अर्कातिर जुन मान्छेले सम्पत्ति शुद्धिकरण गरिराखेको छ, हामी कहाँ सबभन्दा ठुलो चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा, आतङ्कवादमा लगानी र हात हतियारमा गैर कानुनी ढङ्गले खर्च गर्ने विषय भन्दा पनि मूल कुरा चाहिँ सम्पत्ति शुद्धिकरणमा ट्रान्सप्यारेन्सी भएन। मान्छेले धेरै सम्पत्ति शुद्धिकरण गरे, खराब चाहिँ नि आयलाई धोएर राम्रो निर्मलीकरण गरेर शुद्ध देखाउन खोजे। अब जस्तो हुन्डीको कुरा आइरहेछ, यहाँ त के छ, क्रिप्टो करेन्सी जस्ता चाहिँ भर्चुअल करेन्सीहरूमा चाहिँ नि लगानी भएको देखियो। अब यो क्षेत्रहरू भनेको बढी जोखिम भएको क्षेत्र हो भनेर ठानेको छ एफएटिएफले। अनि घर जग्गाको क्षेत्र, यी क्षेत्र भनेको चाहिँ विश्वमै अलि बढी ट्रान्सप्यारेन्ट कम हुने, त्यो चाहिँ सम्पत्ति शुद्धिकरणमा जाने क्षेत्रहरू हुन्। त्यो क्षेत्रमा हुन सकेन। अनि अर्कातिर गभर्नेन्स पनि को अङ्क पनि घट्यो हाम्रो चाहिँ तपाईँको के भन्छ सुशासन अनुभूति अङ्क त हाम्रो 35बाट 34मा झऱ्यौँ अहिले हामी, राम्रो भएन त्यो, होइन? त्यसले गर्दा हाम्रो अर्थतन्त्र ग्रोथमा प्रभाव पार्ने भयो, लगानीमा प्रभाव पार्ने भयो। सबै किन भयो भन्दा हामी काम कुरो चाहिँ गर्छौँ, काम त्यही अनुसारको गरेनौँ। भ्रष्टाचार न्यूनीकरण गर्नेलाई हामीले पर्याप्त काम गरेनौँ है, अलि त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। अब विदेशी लगानी आउँदाखेरि पनि सेल कम्पनीहरू $1 पैसा लगाएको कम्पनीहरूको लगानी पनि आएको छ, त्यो पनि राम्रो होइन। जेन्युन लगानीकर्ताहरूले त्यसलाई राम्रो मान्दैनन्, उनीहरूसित कम्पिटिसन गर्नलाई गाह्रो हुन्छ भन्छन्। त्यस कारणले यी कुराहरू हामीले जुन ढङ्गले हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो अनुसारको काम गर्न सकेनौँ। त्यसमा चाहिँ अब सरकार पनि अस्थिर भयो। अब राजनीति चाहिँ स्थिर छ, हाम्रो चाहिँ राजनीति भनेको त बहुदलीय व्यवस्था हो, संविधान बनिया छ, राजनीति स्थिर छ, सत्ता चाहिँ नि अस्थिर छ, नीति अस्थिर छन्। अब बिजुलीको गाडीलाई हिजो चाहिँ तपाईँको चाहिँ नि तपाईँको ट्याक्स छुट दिने भन्यो, अनि लगानीमा पनि ब्याङ्कहरूले गर्ने लगानीमा पनि त्यो मार्जिन बढी राखिदिने, त्यसको 80%सम्म लगानी भन्यो। अस्तिको मौद्रिक नीतिले हेर्नुहोस् न 60मा झारिदियो। अब मौद्रिक नीति पनि आएको छ यो बेला, केही परिवर्तन पनि भएको छ, तर यी सबै कुराहरू चाहिँ मा हाम्रो कार्यान्वयन पक्ष कमजोर फितलो छ।
जस्तो सर एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो नि, जुन शङ्कास्पद र अवैध धन सम्पत्तिमाथि निगरानी हुन सकेन, जहाँ सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, त्यसमा सम्बद्ध निकायहरू, नियामक निकायहरू छन् होइन, यसरी अवैध धन सम्पत्ति आर्जन गर्ने, त्यहाँ चाहिँ निगरानी नहुने, जसको जोखिम नेपालमा बढ्यो र सम्पत्ति शुद्धिकरणमा कडाइ नगर्दा नेपाल झन् फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूचीमा पर्ने खतरा पनि भोलि ब्ल्याक लिस्टमै पर्ला होइन। यो अवस्थामा कि यो कस्ता व्यक्तिहरू जुन कर छली, राजस्व छली होइन, विभिन्न खालका व्यक्तिहरू जुन यहाँले भन्नु घर जग्गाको कारोबारी लगायतका जुन चाहिँ भनौँ न सम्पत्तिलाई विभिन्न तहबाट हुन्डी, यहाँले भन्नु नि हुन्डी होइन, त्यसै गरी विभिन्न क्षेत्रबाट आय आर्जन गरेका रकम जहाँ चाहिँ भने अवैध तरिकाबाट आइरहेको छ, यसमा के राज्यले निगरानी गर्न नसकेको, जस्तो हामी राजस्व अनुसन्धान विभाग छ, सम्पत्ति चाहिँ शुद्धिकरण छ, अख्तियार छ, महालेखा होला होइन, सारा संस्थाहरू छन् नि त।
अब महालेखा परीक्षकले प्रतिवेदनहरूमा देखाइराखेको छ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आएका प्रतिवेदनहरू हेरेर भ्रष्टाचार बढिरहेको छ।
हो,
भ्रष्टाचार बढ्नु भने के हो? भ्रष्टाचार भनेको एउटा त त्यो अख्तियारको दुरुपयोग गरेर व्यक्तिको आम जनताको सम्पत्तिलाई आफ्नो बनाउनु घुस लिएर, अर्को चाहिँ राज्यको रकम चाहिँ आफ्नो बनाउनु सम्पत्तिलाई, चाहे पैसा होस्, बजेटमा रहेको पैसा होस् अथवा सम्पत्ति होस्, त्यो चाहिँ भ्रष्टाचारले त मान्छेको अपारदर्शिता बढाउँछ, जो नकमाएको पैसा चाहिँ नि हुन्छ। अहिले तपाईँले हेर्नुभयो विदेशमा घुसको पैसा विदेशमा पेमेन्ट भएको भनेर त केसै दायर भइसक्यो। घुस चाहिँ विदेशमा करोड डलरमा दिएको भनेर त आइसक्यो नि, होइन? अनि तपाईँको चाहिँ नि अब युएसएआइडीको केही कुरा भयो चाहिँ नि, त्यो चाहिँ नि अहिले राष्ट्रपति ट्रम्पले नै के भन्दै भन्दा पिएफएम भनेको पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको पार्टमा भनेर सरकारलाई, नेपाल सरकारलाई दिएको पैसा त त्यो त फ्रड हो भने। ठिक छ, त्यसको कुरा छानबिन गर्दै गरौँला, हो नहो के हो भनौँला, तर शङ्का गर्ने ठाउँ त विश्वको शक्तिशाली राष्ट्रको
राष्ट्र प्रमुखले
राष्ट्र प्रमुखले भनेर सार्वजनिक हिसाबले भन्छ, वक्तव्य दिन्छ भनेपछि विश्वका लगानीकर्ताहरूलाई, विश्वका विकास साझेदारहरूलाई शङ्का गर्ने ठाउँ बन्छ कि बन्दैन त्यहाँनिर?
नेपाललाई दिएको सहयोगमाथि त्यति ठुलो कडा,
र अफ बजेटरी खर्च बढ्दै जाने, नन अफ बजेट खर्च बढ्दै जाने अवस्थाहरू सिर्जना भएको त देखिन्छ नि।
जस्तो राष्ट्रपति ट्रम्पले जुन विचार राख्नुभयो नि, जुन नेपालमाथि जुन आशंका शङ्का गरेर उहाँले जुन कुरा ट्रम्पले बोलिसकेपछि विश्वका अन्य लगानीकर्ता साझेदार मुलुक, भोलि विश्व ब्याङ्क होला, एसियाली विकास ब्याङ्क होला, अरू होइन लगायतका भनौँ सङ्घीय संस्थाहरूले नेपाललाई प्रदान गर्ने सहयोगहरू, युरोपियन युनियन लगायतका मुलुकबाट आउने सहयोग त शङ्काको घेरामा पऱ्यो नि त।
त्यसै गरी त पक्कै पनि। र उनीहरूको ब्याङ्कहरूले पनि उसमा राख्छ, उनीहरूले भन्न सक्छ भोलि ल है त्यहाँ यस्तो छ, त्यहाँनिर गलत ढङ्गले पैसा गएको छ, त्यसको मनी लन्ड्रिङ भएको हुनसक्छ, त्यस कारणले तिमीले ब्याङ्कको खाता खोल्दा नेपाल सरकारको कुनै भुक्तानी, नेपालका मान्छेहरूको भुक्तानी, नेपालका व्यापारीहरूको भुक्तानीको सन्दर्भमा ख्याल राख भन्न सक्ला, त्यसलाई भुक्तानीमा कन्स्ट्रेन्ट आउन सक्छ। त्यसै गरी विश्व ब्याङ्क भनेको के हो? विश्व ब्याङ्क र ब्रिटेन वुड सम्झौता अन्तर्गतका फाइनेन्सियल इन्स्टिट्युसन्सहरू, आइएमएफ भयो, वर्ल्ड ब्याङ्क भयो, आइडा भयो, आइएफसी भयो, यी सबै के हो? अमेरिकाको कन्ट्रोलमा छ, उसैको पुँजी बढी छ। अमेरिकाले जसलाई भने उसले राख्लाई राख्ने हो त्यहाँको विश्व ब्याङ्कको चेयर प्रेसिडेन्ट विश्व ब्याङ्कको पनि। त्यस कारण त्यहाँ त सोझै असर परिहाल्छ नि, त्यसको त शङ्का गर्ने ठाउँहरू बढ्दै जान्छ र निगरानी बढी गर है, त्यहाँ डकुमेन्ट्स बढी हेर है, जानकारी बढी ले है, भिजिलेन्स चाहिँ डेन्स बनाऊ है भनेर भन्दैन उनीहरूले। त्यस कारणले गर्दा
हामी यस्तो जोखिम अवस्थामा के कारण पुग्यौँ त? यहाँले जुन कुरा भन्नु डरलाग्दो अवस्था, जुन अन्तर्राष्ट्रिय संस्थाहरू, साझेदार संस्थाहरूले पनि नेपालमाथि गम्भीर आशंका गर्न सक्ने, भोलिबाट सहयोग कटौती गर्न सक्ने, यहाँ विदेशी लगानी यहाँ चाहिँ आउने क्रममा रोकिन सक्ने अवस्था त आयो नि, आएन?
अब एउटा त विदेशी लगानी आउने कुरामा यसले असर पार्न सक्छ, अर्को वैदेशिक सहायतामा असर पार्न सक्छ, अर्को चाहिँ भुक्तानी प्रणालीमा असर पार्न सक्छ। भुक्तानी प्रणालीमा असर पर्नु भनेको अन्तर्राष्ट्रिय व्यापारमा असर पर्न सक्छ, वैदेशिक लगानी पनि त्यसैमा फेरि जोडिएर आउँछ, त्यसमा असर पर्न सक्छ। जब भुक्तानी प्रणालीमा बढी चाहिँ नि निगरानी राखिन्छ त्यति बेला चाहिँ नि हाम्रो भुक्तानीमा एउटा ब्याङ्कले अर्कोलाई भुक्तानी एलसी खोलेर भुक्तानी गर्नुपर्ने कुरामा कागज बढी लिने हुनसक्छ, वेट एन्ड सी गरेर निगरानीमा राख्ने हुनसक्छ, त्यसले टाइम बढी लाग्छ। टाइम बढी लाग्नु भनेको कस्ट बढी लाग्नु हो, कस्ट बढी लागेपछि कम्पिटिटिभनेस हाम्रो कम भएर जान्छ। यो कुराहरू हामीले हेर्नुपर्छ नि। हामी सन् 2000को अवस्था 1990को अवस्थामा छैनौँ। तपाईँलाई सन् 2008मा अमेरिकामा लेमेन ब्रदर्सकोबाट आएको फाइनेन्सियल क्राइसिसको असर नेपालमा कम परेको थियो, तर अब अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ तुरुन्त तुरुन्तै किन असर परिरहेछ त? हामी जोडिसक्यौँ धेरै कुराहरूमा, हाम्रो परनिर्भरता एकदम बढेर गइसक्यो।
जस्तो यहाँले भन्नुभएको जस्तो यो रिपोर्टमा जुन कुरा ग्रे लिस्टको रिपोर्टमा नै आइसकेको छ कि अवैध धनको सम्पत्तिको स्रोत पहिचान गर, होइन, उच्च पदस्थ व्यक्तिहरू जहाँ चाहिँ कर्मचारी, राजनीतिज्ञ, सेना, प्रहरी, व्यापारीको चाहिँ कारोबारलाई बढी चाहिँ ध्यान दियो, किनभने आज नेपालीहरूले ठुलो सङ्ख्या विदेशमा लगानी गरिरहेका छन् भन्ने कुरा छ।
हो।
हरेक घर घरमा हाम्रा चाहिँ भनौँ न नेपाली युवा बाहिर छन्, होइन, जहाँ चाहिँ विभिन्न तहका व्यक्तिहरू गइरहेका छन्, युरोप, अमेरिका, अस्ट्रेलिया, यो कुरा नै आइरहेको छ। र उच्च पदस्थ व्यक्तिहरू संलग्न काण्डहरूमा प्रभावकारी अनुसन्धान र कारबाहीको अभाव देखियो भनिएको छ। शङ्कास्पद यहाँले पनि भन्नुभयो, घर जग्गा कारोबार, सहकारीमा अवैध लगानी, अन्तर्राष्ट्रिय स्तरमा सूचना आदान प्रदानमा कमी र अघि यहाँले भन्नु हुन्डी लगायतको कारोबार बढिरहेको छ, भन्सार कर छली बढिरहेको छ। यो अवस्थालाई यहाँ जस्तो अर्थविदले कसरी औँल्याउनुहुन्छ?
कर छलीलाई मात्रै चाहिँ कर छली गर्नु चाहिँ फेरि त्यो उसभित्र पर्दैन, सम्पत्ति शुद्धिकरणभित्र पर्दैन।
भोलि तस्करीका मालवस्तुहरू भित्रिने कुरा
तर त्यसबाट आएको पैसा भोलि कहाँ लगानी गरेर त्यति बेला स्रोत खोल्ने पर्ने बेलामा चाहिँ नि त्यसलाई मैले असल ठाउँबाट कर नछलिकन ल्याएको भनेर देखाउन खोज्यो भने सम्पत्ति शुद्धिकरणमा पर्छ। अब यो कुराहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको यो अहिले दुई चारवटा केसहरू जुन बाहिर आइराखेको छ र यो सन्दर्भमा मैले त यही टक प्रोग्राममा पनि पहिला पनि भनेको छु, नेपालमा 5वटा वर्ग सिर्जना भयो पछिल्लो उसमा। 5वटा वर्ग सिर्जना भयो भनेको राजनीतिज्ञहरू सबै नराम्रा छैनन्, तर केही राजनीतिज्ञहरूले त्यो चाहिँ नि गलत ढङ्गले राजनीतिको प्रयोग गरे र राज्य स्रोतको दोहन गरे भन्ने कुरा त आम जनताको नजरमा परिसक्यो र केसहरूले पनि देखिन्छ। र कतिपय राजनीतिज्ञहरूको स्वार्थ बाजिएको छ। राजनीतिज्ञको हिसाबले पार्लियामेन्ट पनि बसेका छन्, तर राज्य कोषसित सम्बन्धित ठाउँमा सम्बन्धित बिजनेसहरू पनि गरिराखेका छन्। अब निर्माण व्यवसायको केही काम गरिरहेका होलान्, कसैले कम्पनी खडा गरिराखेका होलान्, तर चाहिँ नि त्यो त्यसमा गएर पार्लियामेन्टमा प्रभाव पारिराखेका छन्। अब त्यसरी आएको राजनीतिज्ञको एउटा वर्ग, सबै होइन, त्यो सानो एउटा राजनीतिको वर्ग जसले होल्ड गर्छ राजनीतिलाई, अहिले नियन्त्रणमा राखिरहेछ, उनीहरूले चाहिँ राज्य सम्पत्तिको दुरुपयोग गरे भन्ने चाहिँ आइराखेको छ। दोस्रो वर्ग भनेको चाहिँ तपाईँको कर्मचारी, उच्च पदस्थ, सबै होइनन्, उच्च पदस्थ केही कर्मचारीहरूले राजनीतिज्ञहरूसित मिलेर, राजनीतिक कर्मीहरूसित मिलेर चाहिँ नि राज्य स्रोतको दोहन गरे, अख्तियारको दुरुपयोग गरे, त्यहाँबाट सम्पत्ति कमाए भन्ने कुरा आइराखेको छ। तेस्रो वर्ग भनेको अनि व्यवसायीहरूमा पनि निजी क्षेत्र हौँ भनेर प्रतिनिधित्व गर्छौँ भन्ने, तर थोरै 2-3% वर्गले तपाईँको त्यहाँनिर करको छुइटा उसैले लिइराखेको छ। अनि राज्यमा गएको बजेटलाई पनि कृषिमा होस्, स्वास्थ्यमा होस्, शिक्षामा होस्, होइन, अनुदानको हिसाबले पनि पैसा उनीहरूले लिइराखेका छन्।
केही सीमित व्यापारी उद्योगीहरूको हातमा छ।
त्यो उद्योगीहरू पनि छन्। त्यो तेस्रो वर्ग भयो। चौथो वर्ग भनेको उनीहरूलाई चाहिँ चलाएर एउटा धनाढ्य वर्ग, नवधनाढ्य वर्ग बनेको छ। यो तिनटालाई परिचालन गर्ने र तिनटालाई संयोजन गरेर त्यसको खाल चलाएर आफूलाई खालबाट पैसा झिक्ने वर्ग चाहिँ भनेको बिचौलिया वर्ग भन्ने हो नि हामी। बिचौलिया वर्ग छ, चारवटा वर्ग भए। अब यो चारवटा वर्गको बिलले समग्र चाहिँ राज्य प्रणालीलाई नियन्त्रणमा राख्न थाल्यो क्या। यो चाहिँ हामी कहाँ मात्रै होइन, अन्यत्र नै हुन थाल्यो विश्वमा। तपाईँले अमेरिकामै हेर्नुहोस् न, एलन मस्क भनेको को हुन्? उनले त राज्यलाई नियन्त्रण गरेको गरेन। उनले चाहिँ नि तपाईँको एउटा के अरे एफिसियन्सी, यो कर्मचारीहरूको एफिसियन्सी हेर्ने खालको डिपार्टमेन्टको उसले, जबकि त्यो कुरा त्यहाँनिर अहिले इस्यु आएको छ, त्यो संवैधानिक होइन, नयाँ खालको त्यो संरचना खडा गरे भनेर। अब भारतमा पनि त्यस्तो खालको कुराहरू आएको छ, हामी कहाँ पनि त्यो कुराहरू आयो।
राजनीतिमा व्यापारीकरण हुने, व्यापारीहरूको हातमा नै छैन।
राजनीति नै छैन अहिले, राजनीति छैन, सबैको त्यो बाहिर आवरण राजनीति, भित्र त व्यापारीकरण हुँदै गएको छ। अब त्यस कारण यो चारवटा चाहिँ समूह जुन छ
जस्तो आज हामी कहाँ त्यही देख्यो नि त, राजनीतिज्ञहरूले भन्दा पनि उद्योगी व्यापारीहरूले निर्वाचनमा टिकट पाउने, उनीहरूले खर्च गर्ने, नेताहरूलाई नै खर्च दिने, आम्दानीको स्रोत चाहिँ के व्यापारीहरू भए,
हो, राजनीतिज्ञको एउटा सानो सानो समूह हो, रिझाउने, होइन? हेर्नुहोस् होइन, र भयो तपाईँले नियुक्ति पायो भन्दाखेरि नियुक्ति पाउँदा पनि पैसा बुझाउनु पर्ने, लेबीको कुराहरू छ, लेबी त ल भनौँ त्यसलाई उनीहरूले पारदर्शी बनाएर एकाउन्टमा ल्याउलान् होइन। अब त्यसैलाई सबै अनि बाँकी चाहिँ 90% चाहिँ आम जनता भए, बाँकी आम जनता चाहिँ के भयो भन्दा त्यो ती सबैले शोषण गरेर राज्य स्रोतमा कोबाट को चाहिँ नि पाउनुपर्ने लाभबाट वञ्चित हुँदै गयो। यसले गर्दा चाहिँ नि मान्छेमा रोष पनि बढ्दै गएको छ। हेर्नुहोस्, अब यो सबैको कुरा कहाँ जोडिन्छ भन्दा सम्पत्तिमा जोडिन्छ। कसले कति सम्पत्ति चाहिँ के अरे सञ्चित गर्न सकेका छ, त्यो सम्पत्ति कहाँ कहाँ छ, पानामा पेपर्सदेखि लिएर अरूले पनि आएको छ भने राज्यले त्यो खोज्नुपर्छ पर्दैन। राज्यले खोज्या होइन, खोज्नु पर्दैन भने राज्यले त्यो खोज्नु पर्दैन यो कारणले भनेर आम जनतालाई जानकारी गराउनु पर्यो होइन। विकली के भन्छ अर्को छ अन्तर्राष्ट्रिय चाहिँ नि जर्नालिजम अफ इन्भेस्टिगेसन छ, उनीहरूले त ल्याएको छ नि त बाहिर होइन, पानामा पेपर्सदेखि लिएर सबैले
इन्भेस्टिगेटिभ रिपोर्टिङहरूबाट त्यो कुरा आइरहेको छ।
रिपोर्टिङहरूमा आएको छ।
होइन,
जब चाहिँ नि त्यहाँ नेपालको पनि पैसा विदेश गएको छ, त्यसरी बसेको छ, हुन्डीबाट पैसा आइराखेको छ, सेल कम्पनीको पैसा यहाँ आएको छ, यहाँबाट पैसा बाहिर लगेर फेरि शुद्धिकरण गरेर यहाँ ल्याइएको छ भन्ने कुरा केसहरू धमाधम बाहिर आइराखेको कुरालाई राज्यले अब त एउटा व्हाइट पेपर ल्याएर राज्यले सरकारले भन्नुपर्ने बेला भइसक्यो। यो बुँदागत आधारमा यो कुरामा यसो भएको छ, यो कुरामा यसो भएको छ, शङ्का यहाँनिर उब्जिएको छ, सरकारले यसरी खोजिराखेको छ, आम जनतालाई यसरी कम्युनिकेट गर्न चाहन्छौँ भनेर राज्यले खोइ भनेको।
निश्चित रूपमा धेरै महत्त्वपूर्ण र गम्भीर विषयहरू उठाइरहनु भएको छ। दर्शकवृन्द, हामी नेपाल अन्तर्राष्ट्रिय रूपमा ग्रे लिस्टमा परेको छ र हाम्रो अर्थतन्त्रमा के कस्ता समस्याहरू झन् बढिरहेका छन् भन्ने विषयमा हामी चर्चा गरेका छौँ। हामीसँग अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ, फेरि यहाँ स्वागत छ। जस्तो यहाँले धेरै महत्त्वपूर्ण र धेरै रूपमा यो जुन साङ्केतिक रूपमा धेरै कुरा उठाइसक्नु भएको छ कि नेपाल ग्रे लिस्टमा पर्ने अवस्थामा जोखिम यो हुनसक्छ, भोलिको दिनमा हामी ब्ल्याक लिस्टमा परेको अवस्थामा चाहिँ के हुन्छ, यो कतिको जोखिम छ, हामी ब्ल्याक लिस्टको जोखिममा कतिका छौँ?
हवस्, धन्यवाद। अब ग्रे लिस्टमा त परि नै सक्यौँ हामी होइन। अब यसलाई करेक्सन हामीले गर्नुपर्ने हुन्छ। अब करेक्सन गर्नलाई अलि हामी गम्भीरता कति देखाउन सक्छौँ होइन, गम्भीरता हामीले देखाएनौँ भने अब अहिले नै भनौँ भर्चुअल करेन्सीमा कति पैसा गइराखेको रहेछ। एकजना 22 वर्षको केटोले अरबौँ रुपियाँ लगेर त्यहाँ हालिराखेको छ है। अब यी कुराहरू करेक्सन गर्नु पर्यो। गर्दाखेरि एउटा कुरा चाहिँ के हुन्छ भन्दा ती कुराहरू करेक्सन गर्ने नाममा आम नागरिकलाई सेवा दिने कुरामा चाहिँ फेरि बाधा व्यवधान पर्ने र झन्झट बेहोर्नु पर्ने अवस्था पनि कायम गर्न त्यो कुरामा नि राज्यले ध्यान दिनुपर्ने हुन्छ। त्यो गरेन भने फेरि मानिस युवाहरू बाहिर जाने क्रम अझ बढ्छ र सरकार राज्यप्रति चाहिँ नि विश्वास घटेर जान्छ, सरकारप्रति विश्वास घटेर जान्छ। सरकारप्रति विश्वास घट्नु भनेको राज्यको लागि चाहिँ राम्रो होइन थियो है।
अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल एक्लिँदै जान्छ नि त।
अब चाहिँ नि तपाईँले ब्ल्याकलिस्टमा परिसकेपछि त अब अहिलेको परिस्थितिमा आजभन्दा तपाईँलाई 40 वर्ष अगाडि हामी ब्ल्याकलिस्टमा परेको भए केही तत्काललाई केही त्यत्रो ठुलो पर्दैन थियो होला। त्यो तुलनात्मक रूपमा अहिले चाहिँ हामी ब्ल्याकलिस्टमा पऱ्यौँ भने हामी त अन्तर्राष्ट्रिय क्षेत्रबाट अलग्गिन्छौँ के। हामी तपाईँको सम्भव छ अन्तर्राष्ट्रिय व्यापारमा प्रभाव पर्छ, ब्याङ्किङ प्रणालीमा पर्छ, भुक्तानी प्रणालीमा पर्छ, लगानीमा प्रतिकूल असर पर्छ, विद्यार्थीहरू चाहिँ पढ्न जाने आवत जावतमा असर पर्छ, तपाईँको ट्राभलिङमा असर पर्छ, तपाईँ वैदेशिक सहायता प्राप्त गर्ने कुरामा असर पर्छ। अब अहिले नै तपाईँले शङ्का उत्पन्न भएको हुनाले त युएसआइडी आदिको कुरा आयो नि त, रोकिदियो नि त पैसा होइन। अनि शङ्का उठ्दैमा त यो छ भने ती कुराहरू भरि प्रमाणित हुँदै गए, हामीले करेक्सन गर्न सकेनौँ भने त हामी ब्ल्याकलिस्टमा पर्न सक्छौँ। त्यति बेला हाम्रो लागि चाहिँ त्यो चाहिँ दुर्भाग्य हुन जान्छ।
यसको लागि हाम्रो मन्त्रीमण्डल होइन, मन्त्रीहरू अथवा सचिवहरू अथवा मुख्य चाहिँ सचिव अदालतको भूमिका त एक किसिमको जुन अब यति ठुलो हामी डरलाग्दो अवस्थामा जोखिममा छौँ भने हामीले सावधानी अपनाउने कसरी त?
अब अब भूमिका त तिनटै तहको भनौँ न, व्यवस्थापिकाको पनि त्यत्तिकै, त्यो सम्बन्धी कानुन संसदमा यी विषयका कुराहरूमा चाहिँ नि फाइनेन्सियल एक्सन टास्क फोर्सले हामीलाई ग्रे लिस्टमा किन राख्यो, कुन कुन कानुन अझै बन्न बाँकी छन्, कानुन बनाउने सन्दर्भमा पार्लियामेन्टमा समयमा त्यसमा पेश भएका कानुनहरूमा पार्लियामेन्टमा छलफल भएर पारित चाँडो नभएको भने पार्लियामेन्ट गम्भीर हुनु पर्यो।
संसदमा त्यति यो विषय आवाज उठेको छैन होइन?
सरकारले त्यस्ता विधेयकै प्रस्तुत नगरेको हो भने सरकारलाई चाहिँ नि भन्नु पर्यो, निर्देशन गर्नु पर्यो। अब पार्लियामेन्टको काम, सरकारले एउटा अहिले भएका कानुनको परिपालना, संस्थागत प्रभावकारिता देखाउनु पर्यो, इन्भेस्टिगेसनलाई घनीभूत बनाउनु पर्यो राज्यले। अब न्याय क्षेत्रको पनि छँदैछ यही कुराहरू, जहाँ न्यायमा अदालतमा ती मुद्दाहरू परे भने यो एङ्गलबाट पनि हेरिदिनु पर्यो। हेरेर फैसलाहरू गर्दाखेरि स्पष्ट ढङ्गले त्यो कुराहरू समेत राखेर निर्देशनात्मक खालका, हुन त त्यसको मुद्दाको प्रकृति हेरेर रिटमा गएको अवस्था छ भने निर्देशनात्मक पनि गरिदिनु पर्यो। अनि यो संवैधानिक अङ्गहरू र ओभरसाइट एजेन्सीहरूले पनि यो कुरालाई गम्भीरतापूर्वक लिनु पर्यो है। अब यो कुराहरू चाहिँ नि यसरी लिइदियो भने चाहिँ अनि सबै मिलेर करेक्सन गर्ने हो।
जस्तो अहिले के देखिन्छ, शासन प्रणालीप्रति पनि विभिन्न खालको आशंका भनौँ न, यो एक किसिमको जुन मतलब मुलुक अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ, अर्थतन्त्र झन् झन् कमजोर बन्दै गइरहेको छ, नागरिक पनि आक्रोश व्यक्त भइरहेको छ भनेपछि वर्तमान शासन प्रणालीप्रति पनि हिजोका पूर्व शासकहरू, पूर्व राजाहरूको अभिव्यक्तिहरू पनि आइरहेको छ। भनेपछि यसबाट हामीले करेक्सन के गर्ने त अब?
अब यसो हुन्छ, तपाईँले कुनै पनि परिवर्तनले, राजनीतिक परिवर्तनले आर्थिक परिवर्तन र सुशासन सँगै दिन सक्नुपर्छ। हामी कहाँ राजनीतिक परिवर्तन चाहिँ भयो, शासकीय स्वरूपमा परिवर्तन गऱ्यौँ, राजनीतिक व्यवस्थामा परिवर्तन गऱ्यौँ, तर त्यसअनुसार हाम्रो चाहिँ नि डेलिभरी हुन सकेन। आर्थिक पक्षमा त्यसअनुसारका सुधारहरू गर्न सकेनौँ, लगानीका क्षेत्रको संरचनालाई परिवर्तन गर्न सकेनौँ, अर्थतन्त्रको संरचनालाई त्यस अनुकूल हामीले बनाउन सकेनौँ, जसले गर्दा के भयो भन्दा अनि लगानी त्यो अनुसार हुन सकेन, उत्पादन त्यो अनुसार हुन सकेन, रोजगारी र स्वरोजगारीहरू सिर्जना हुन सकेनन्, राजस्वको बढोत्तरी हुन सकेन, युवालाई राज्यप्रति विश्वास दिलाउन सकिएन। त्यस कारण त्यो त के हुन्छ भन्दा तपाईँले जब परिवर्तन गर्नुहुन्छ अनि यति भइसकेपछि त के हुन्छ भन्दा तपाईँलाई एउटा कथा भन्छु म छोटो, अहिले राजाभन्दा पहिला राजा ठिक भन्ने एउटा कथा छ। एउटा कुनै राजा रहेछ, राजाले के भन्दो रहेछ भने यो तिमीहरू चाहिँ धान जति उत्पादन भएको छ नि चामल कुटेर राज्यलाई बुझाउ भनेपछि चामल कुटेर राज्यलाई बुझायो, बुझाएपछि जति चामल छ त्यति बेला धान दियो, राज्यले चाहिँ चामल लिने धान दिने भनेपछि यो राजा बर्बाद भनेर सबैतिर एउटा विरोध भएर गइसकेपछि त्यहाँ पछि राजालाई हटाइयो, त्यहाँबाट उसको छोरो राजा भयो। छोरो राजा भइसकेपछि जहाँ गए पनि बाउको त असाध्यै विरोध भएर रहेछ, असाध्यै गाली सुन्नुपर्ने बाउको, आफ्नै बाउको। अनि उसले के गरिदियो भन्दा उसले चाहिँ के गरिदियो आफू आएपछि भने होइन पर्दैन, तिमीहरूले धान सान उ दिनु पर्दैन, तिमीहरूले चाहिँ नि के अरे थोरै केही धान दिए हुन्छ, सबै धान दिनु नि पर्दैन, चामल दिनु पर्दैन भनेर भन्यो। अनि उसले चाहिँ त्यसो सुनिसकेपछि गर्दै गयो अनि उसैको मात्रै राम्रो भन्न थाले, बाउलाई असाध्यै गाली गर्न थालेपछि ऊ राजाले के गर्दैछ भने दोस्रो राजाले अब तिमीहरूले सबै एकचोटि चामलको धान कुटेर चामल ल्याऊ भनेर भनेपछि चामल ल्याएपछि उसले त भुस फिर्ता गर्दैछ, तिमीहरूलाई ल भुस यति बराबरको फिर्ता गरिदिएपछि अहिले राजाभन्दा पहिला राजा बेस भनेर पहिला राजा चाहियो भन्न थालेछन् के। हामी कहाँ त्यही भएको हो। अहिले सञ्चालन राज्य व्यवस्थाको सञ्चालन राम्रो नभयो भने स्वाभाविक ढङ्गले पहिलाकोलाई खोज्न खोज्छ, त्यो ठिक होस् नठिक आफ्नो ठाउँमा होला, तर अहिलेको राज्य प्रणालीलाई र व्यवस्थाको उचित ढङ्गले हामीले सञ्चालन गर्न सकेनौँ र मुख्य कुरा चाहिँ सर्भिस डेलिभरी हो।
जस्तो अहिले हामी प्रजातान्त्रिक शासन व्यवस्थामा छौँ नि त, हामीसँग संसद छ होइन, तीन तहको सरकार छ, कार्यपालिका भनौँ न स्थानीय तह, त्यसै प्रदेश र सङ्घीय सरकार।
हो,
अब यति हुँदाहुँदै पनि म केही कुराहरू अब यो राजनीतिक पाटो भन्दा नि हामी आर्थिक रूपमै कमजोर झन् खस्कँदै गइरहेको अवस्था छ, जसले गर्दा भोलिको दिनमा अन्तर्राष्ट्रिय जगतले नेपालले हेर्ने दृष्टिकोण झन् बढी जोखिममा पर्न सक्ने, हाम्रो बजेट प्रणाली पनि राम्रोसँग भनौँ न यो सञ्चालन भइरहेको अवस्था होइन, हरेक 6-6 महिनामा संशोधन गर्नु पनि बाध्यता छ, हामी खर्च गर्न सक्दैनौँ। सरकारले नयाँ बजेटको तयारी गरिरहेको छ अब आगामी आर्थिक वर्षको लागि भने यो आर्थिक वर्षको बजेटमा हामी कहाँ कहाँ समस्या देखियो, जुन अर्थमन्त्रीका सामु पनि धेरै खालका भनौँ प्रश्नहरू उठिसकेका छन् होइन, किन त यस्तो भइरहेको छ?
अब हेर्नुहोस्, तपाईँलाई मैले बिट मार्छु अहिलेको राजनीति, प्रजातन्त्र, लोकतन्त्र आदि सबै कुराहरू के हुन्? साधन हुन्, साध्य होइनन्। अन्तिम साध्य भनेको त जनकल्याण हो, नागरिकको कल्याण हो, नागरिकको समुन्नति हो। नागरिकले मलाई हिजोको भन्दा हरेक कुरामा बेटर भएको छ भन्ने अनुभूति दिलाउनु हो के। जब ती अनुभूति दिलाइँदैन भने ती सबै कुराहरू चाहिँ के हुन्छ भने छायामा पर्दै जान्छन्। अब त्यसमा प्रमुख कुरा अर्थतन्त्रको कुरा आउँछ, आर्थिक विषयको कुरा आउँछ, सुशासनको कुरा आउँछ, व्यवस्थापनको कुरा आउँछ। अब तपाईँले आजभन्दा 40 वर्ष अगाडि र अहिलेको संरचनाको कुरालाई, भौतिक पूर्वाधारको कुराहरूलाई हेर्दा त धेरै भएको पनि देखिन्छ होइन। 36,000 किलोमिटर चाहिँ बाटो बनिसकेको छ। हिजो चाहिँ नि त्यति बेला 40 वर्ष हेऱ्यो भने 5,000 किलोमिटर पनि थिएन होइन। तर अहिलेको चेतनाले, नागरिकमा आएको जागरणले, अन्तर्राष्ट्रिय परिवेशले, अन्तर्राष्ट्रिय स्तरमा हामी जोडिएको कारणले गर्दा त त्यो चेतनाले त अन्तर्राष्ट्रिय स्तरसित दाँच्छ, छिमेकी राष्ट्रसित दाँच्छ, दाँजेर त्यसले पुगेन भन्छ नि त। भएको त हो, गाउँ गाउँमा सडक पुगेका छन्, पिच छ, तर अहिले पनि काठमाडौँ उपत्यकाबाट बाहिर निक्लिने राम्रो, लागत कम पर्ने, सजिलो यातायातको व्यवस्था अहिलेसम्म छैन। गाउँ गाउँमा पुगेको छ सडक, तर गाउँमा सडक त पुर्यायौँ, तर स्वास्थ्य केन्द्र पनि बनाएका छन्, स्कुल विद्यालयहरू पनि बनाएका छन्, तर त्यो विद्यालयभित्र शिक्षक राख्न सकेका छैनौँ, त्यो विद्यालयभित्र ल्याबोरेटरी राख्न सकेका छैनौँ, त्यो विद्यालयभित्र पुस्तकालय राम्रो राख्न सकेका छैनौँ। अनि त्यहाँ कसरी बस्छ? त्यो बिल्डिङ मात्रै बनाएर हुँदैन। स्वास्थ्य क्षेत्रमा त्यस्तै छ, तपाईँले राम्रो राम्रो बिल्डिङहरू बनेका छन्, गाउँ गाउँमा नगरपालिकाका बिल्डिङ भने सिंहदरबार जत्रा बनेका छन्, तर डेलिभरी केहीले राम्रो पनि गरेका छन्, तर तुलनात्मक हिसाबले अहिलेको चेतनाले, अहिलेको नागरिकले तपाईँलाई
भनेपछि अहिले भ्रष्टाचार जहाँ कमिसन बिचौलिया भन्नुभयो नि तपाईँले, बिचौलिया अर्थतन्त्र होइन, अघि एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको थियो। हाम्रो चाहिँ राजनीति चाहिँ व्यापारीकरण भयो होइन, त्यो जुन व्यापारीकरण भयो, कमिसन भयो, त्यसपछि विभिन्न बिचौलियाहरूले चलाए अर्थतन्त्र अथवा रात जे जे तन्त्र भन्नुहोस् न होइन।
राजनीति नै छैन।
यति भन्दा भन्दै पनि अब अहिलेको अर्थतन्त्रको जोखिम के त? तपाईँ अहिले हामी वर्तमान अर्थतन्त्रको बारेमा कुरा गरौँ,
अब अर्थतन्त्रको चाहिँ के छ भने अहिले असाध्यै चुनौतीमा फस्दै गयो।
किन आम नागरिकको जनजीवन त निकै कष्टप्रद छ, आर्थिक मन्दीको यत्रो ठुलो चाहिँ असर परिरहेको छ
तपाईँ अहिले अर्थमन्त्रीले बजेट बनाउँदै हुनुहुन्छ अब, हो, राष्ट्रिय योजना आयोगले सिलिङ दियो। तपाईँको के छ भन्दा राजस्व सरकारले लक्ष्य गरेको एक तिहाई मात्रै उठाएको छ, लक्ष्य जति गरेको छ प्रगति 34% बढाएर उठाउँछु भनेको चाहिँ 12% मात्रै बढेको छ। हेर्नुहोस् राजस्व। दोस्रो, वैदेशिक सहायतामा अब युएसआइडी जस्ता कतिपय संस्थाहरूबाट आउने पैसा अब आउँदैन, त्यसले शिक्षा स्वास्थ्य कतिपय कार्यक्रमहरू अहिले स्थगित भएका छन्।
अहिले जस्तो भने।
अब एमसीसी 90 दिनको लागि एमसीसीको लागि गरिरहेको छ, अब भोलि के हुन्छ छैन। तर अब एमसीसी भनेको एउटा चाहिँ एउटा राज्यले अर्को राज्यप्रति सरकारसँग गरेको सम्झौता त हो, तर त्यो सम्झौतामा अन्तर्राष्ट्रिय अदालतमा, अमेरिकी अदालतमा मुद्दा हालेर गरौँ भनेर भन्ने हैसियत हामीले राख्न सक्छौँ, त्यो राख्न त्यो जाँदा गरौँला, तर त्यसले अहिले त्यहाँ काम गरिहाल्दैन। अब त्यो परियोजनाहरू हामी बढाउने कि नबढाउने भन्ने छ। तपाईँले तिनवटा तहको सरकारमा प्रदेश सरकारले तपाईँले अहिले राष्ट्रिय योजना आयोगले समपूरक अनुदान र विशेष अनुदानको लागि परियोजनाहरू माग्यो। परियोजना माग्दाखेरि छवटाले त परियोजनै पेस गरेनन्, किनभने उनीहरूसित खर्च गर्ने क्षमतै छैन, हिजोको पैसै खर्च गरेको अवस्था छैन।
यसले गर्दा एकातिर स्रोतको चाहिँ नि खुम्चिएर नयाँ कार्यक्रम त कहाँ कुरा गर्नुहुन्छ, हिजोका कार्यक्रम पनि आवश्यक कार्यक्रमलाई पैसा पुर्याउन गाह्रो भइसकेको अवस्था छ छैन
हामीले हिजोको कार्यक्रम पनि गर्न सकेको अवस्था छैन। अर्को कुरा पालिका तहमा, प्रदेश तहमा पनि जुन भ्रष्टाचार अनियमितताहरू बढेको छ, जुन यहाँले आर्टिकलमा लेखिरहनु भएको छ, अन्तमा हामी स्थानीय तहमा पनि कमिसन, भ्रष्टाचार यो माथिसम्म सिंहदरबारसम्म र सिंह अघि भन्नुभयो ब्युरोक्रेसीको त्यो ठुलो समस्या छ र नियामक निकायहरू आफै पनि समस्यामा छन् भनेपछि हामी साँच्चै अप्ठ्यारोमा परेको हो।
हो। हामी अब सरकारमा बस्नेहरूले यो कुरा स्पष्ट भन्नुभएको छैन, तर उहाँहरूले पनि अनुभूति चाहिँ गरिसक्नुभयो, हामी अप्ठ्यारोमा पर्दै गयौँ भनेर। मेरो विचारमा त अब यसलाई स्वीकार गर्नुपर्छ र श्वेतपत्र सरकारले अविलम्ब ल्याउनुपर्छ, बजेट बनाउनुभन्दा अगाडि नै श्वेतपत्र ल्याउनुपर्छ। त्यस कारणले गर्दा सम्पत्ति शुद्धिकरणको विषयमा, वित्तीय ब्याङ्क तथा वित्त क्षेत्रमा आएको समस्याको विषयमा, राजस्वमा बसेको सङ्कुचनको विषयमा, वैदेशिक सहायताको विषयमा, सर्भिस डेलिभरीको विषयमा, सुशासनको विषयमा चाहिँ सरकारले अब स्पष्ट कुरा आम जनतालाई भन्नुपर्छ, किन अन्तिम त आधार आम जनता नै हो। त्यस कारणले सत्य तथ्य कुरा लिएर आफ्नो हिजो काम गर्न सकेनौँ भनेर सरेन्डर गरेर जानु पर्यो।
अन्तिममा एउटा कुरो, अब कार्यकारी पद त भनेको प्रधानमन्त्री नै हो नि त, संसद नै हो। अन्तमा अब के त यति ठुलो अप्ठ्यारो परिस्थितिबाट राज्य गुज्रिरहेको छ भने प्रधानमन्त्रीको तहको प्रधानमन्त्री कार्यालयबाट के गर्नुपर्छ? प्रधानमन्त्री म भन्नुभएको सार्वजनिक कार्यक्रममा नि म भ्रष्टाचार गर्न दिन्न, रोक्छु भनिरहनु भएको छ नि त।
होइन, उहाँहरूले भन्न त भनिराख्नु भएको छ, उहाँहरूको मनसाय पनि रोक्ने होला, तर व्यवहारमा त त्यो देखिया छैन नि, कुराहरू त बाहिर आइराखेका छन् नि त। त्यस कारणले गर्दा उहाँहरू निर्मम हुनुपर्ने अवस्था छ। यो मितव्ययिताको सन्दर्भमा वैदेशिक भ्रमणको लहरको हेर्नुहोस् न, भन्न त उहाँहरू मितव्ययी भनिराख्नु भएको छ। हेर्नुहोस् त तपाईँ हरेक चाहिँ नि
उहाँले अझ आफ्नो भनौँ दैनिकी पनि मितव्ययी छ भन्ने कुरा।
हरेक क्याबिनेटको निर्णयमा केही मान्छेलाई विदेश जाने हुन्छ, अत्यावश्यक परे बाहेक भन्नुभएको छ। What is the अत्यावश्यक डिफाइन छ, परिभाषित गर्नुभएको छ, मापदण्ड बनाउनु भएको छ, त्यसलाई आम जनता सामने ल्याउनु भएको छ। त्यस कारण यी कुराहरूमा पहिला उहाँहरू नै सुध्रिनु पर्यो। र अस्ति चाहिँ नि तपाईँलाई मैले भनौँ, कुनै बेलामा राजा महेन्द्रले पनि 2021 सालमा बजेट ल्याउँदाखेरि पैसा कटौती गरेर आएका छन् कि आफ्नै राजालाई जाने कोषमा भनेपछि आफ्नै कोष, हजुर
जस्तो अब मन्त्रीहरूले, सचिवहरूले पनि, मन्त्रालयका मन्त्रीहरू सचिवहरूले पनि त आफ्नो कार्य प्रगति विवरण त ल्याउनु पर्ने हो नि त,
होइन, प्रगतिहरू ल्याउनु भएको छ, तर उहाँहरूको प्रगति के देखिन्छ त कागजी प्रगति। आम जनताले अनुभूति गर्ने यथार्थ प्रगति ल्याउनु पर्यो, वास्तविक चित्र बाहिर ल्याउनु पर्यो।
वास्तविक विषय आउनु पर्ने नि होइन। हस्, यहाँले धेरै महत्त्वपूर्ण विषय राख्नुभयो।
हस्, धन्यवाद सर, नमस्कार सर।
यहाँको जुन धेरै गम्भीर प्रश्नहरू छन् जुन राज्यले र सम्बन्धित निकायले अत्यन्तै यसलाई बढी बुझ्नुपर्ने आवश्यक छ। दर्शकवृन्द, हामी सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार जस्ता गम्भीर विषयहरूमा अन्तर्राष्ट्रिय क्षेत्रमा कालो सूचीमै पर्न सक्ने खतरा आइसकेको हुनाले अब नेपाल सरकार गम्भीर हुनुपर्दछ भनेर अन्तर्राष्ट्रिय समुदायमा आवाज उठेको छ। यिनै सन्दर्भमा आज हामीले स्टुडियोमा वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।